नमस्ते, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबली हरेक हप्ता प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा कुराकानी गर्छौँ, कहिलेकाहीँ किसानसँग पनि कुराकानी गर्छौँ। यसै क्रममा आज हामी एकजना किसान एवं प्राविधिक पशु स्वास्थ्य प्राविधिकसँग कुराकानी गर्ने क्रममा उहाँकै घरमा पुगेका छौँ। उहाँको घर यो बेलकोट गढी नगरपालिका नुवाकोटमा पर्दछ। उहाँको घरमा आइपुगेका छौँ र उहाँसँग हामी केही क्षण कुराकानी गर्छौँ कार्यक्रम कृषि डबलीमा। दिलबहादुर तामाङजी, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
नमस्ते।
तपाईँकै यो घरमा आएर जुन हामी नुवाकोट स्थित बेलकोट गढी नगरपालिका पाखुरे जुन गाउँ छ तपाईँको गाउँ, यहाँ नै आएर हामी कार्यक्रम कृषि डबलीमा कुरा गर्न गइरहेका छौँ।
हजुर।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु भन्नु।
अनि अहिले केमा व्यस्त हुनुहुन्थ्यो? हामी आउनुभन्दा अगाडि तपाईँ केमा व्यस्त हुनुहुन्थ्यो?
म चाहिँ पशु प्राविधिक हो होइन। यो गाउँतिर चाहिँ म त्यो पशु सम्बन्धी नै पशु सेवा दिनलाई चाहिँ तलतिर थिएँ, टोलतिरै।
आफैले पनि यो पशु अन्तर्गत बाख्रा पालन, कुखुरा पालन के के गर्नुभएको छ?
मैले चाहिँ यो आफू पशु प्राविधिक भएर पनि म आफ्नो बाख्रा फार्म पनि मैले सञ्चालन गर्दैछु। हजुर।
अनि कति छ तपाईँको बाख्रा यो खोरमा?
हजुर, अहिले चाहिँ मेरो सबै गरेर चाहिँ 16-17वटा जति छ। हजुर, सुरुमा चाहिँ मैले यहाँ सुरुमा चाहिँ एउटा मात्रै थियो घरमा होइन, बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै थप्दै लाँदा लाँदा लाँदै अहिले 16-17वटा भयो।
यो पशु स्वास्थ्य प्राविधिक विषय पढ्नु भएको थियो, यो कहाँ पढ्नु भएको तपाईँले?
हजुर, यो चाहिँ मैले Gaushala all Nepal technical college काठमाडौँमा पढेको हो।
अनि विद्यालय चाहिँ
हजुर, विद्यालय पनि मैले काठमाडौँको टङ्गाल माविमा नै हो मेरो।
यो पशु स्वास्थ्य प्राविधिक पढ्नुपर्छ भन्ने कुरो चाहिँ कसले भनेर अथवा जानेर आफैले पढ्नु भएको हो कि के हो?
हजुर, यो चाहिँ मैले +2 गर्दा पनि मैले होटेल म्यानेजमेन्टतिर पढेको थिएँ होइन। त्यो पढेर पनि मलाई खासै केही होला जस्तो लागेन। पछि मलाई एकजना यही कृषि विज्ञले नै मलाई चाहिँ यो पशु सम्बन्धी चाहिँ अध्ययन गर्नु भनेर मलाई केही सल्लाह सुझाव दिनुभयो। उहाँको सल्लाह सुझाव अनुसार म यो भेटनरी पशु सम्बन्धी नै लागेको हो।
यो पशु स्वास्थ्य प्राविधिक जुन शिक्षाले हासिल गरिसकेपछि मात्रै पशुपालन गर्नुपर्छ भन्ने लागेको कि पहिला नै म अब गाउँघरमा पढाइसकेपछि म आफ्नै गाउँमा फर्किएर गएर आफ्नै गाउँमा गएर पशुपालन गर्छु, तरकारी खेती अथवा व्यावसायिक तरकारी खेतीपाती गर्छु भन्ने लागेको थियो कि अथवा शिक्षा हासिल गरेपछि मात्रै यो व्यवसायतिर आकर्षित हुनुभयो?
हजुर, यो चाहिँ मेरो शिक्षा हासिल गरिसकेपछि मात्रै हो। यो भेटनरी पढ्नुभन्दा अगाडि मलाई यो सोचै थिएन गाउँमा गएर यसरी पशु स्वास्थ्य सम्बन्धी सेवा दिनुपर्छ भनेर, यो बाख्रा पाल्नै पर्छ भनेर, त्यसो खेतीपाती गर्नुपर्छ भनेर चाहिँ मैले सोचेको पनि थिएन। यो मैले आफ्नो यो शिक्षा हासिल गरेपछि मात्रै मलाई यो सोच आयो।
यो पढाउँदाखेरि के भन्थे? यो गाउँमै पैसा छ भन्थे?
यो पढाउँदाखेरि चाहिँ हजुर त्यही भन्थे, हजुर गाउँमै पैसा छ भन्थ्यो पढ्न चाहिँ।
अनि तपाईँलाई सोच पलाइसकेको थियो पढ्दा पढ्दै अब म गाउँमा गएर के गर्छु भन्ने सोच थियो पहिला?
हजुर, गाउँमै गएर म चाहिँ बरु म आफ्नै गाउँमा गएर पशु सम्बन्धी पशु स्वास्थ्य प्राविधिकको हिसाबले गाउँमै सेवा दिने र आफ्नो आफ्नो पनि व्यवसाय गर्ने भन्ने हिसाबले चाहिँ म यहाँ आएको।
यो बाख्रा पालनै गर्नुपर्छ भन्ने कुरो चाहिँ कहाँबाट सोच पलायो? अब पशुपालन अन्तर्गत गाई पालन छ, कुखुरा पालन छ, बङ्गुर पालन छ, माछा पनि हुनसक्छ। तपाईँको त्रिशुलीमा यहाँ अब ट्राउट माछाको बढी व्यवसाय चलिरहेको छ, धेरैले ट्राउट माछा पालिरहेछन्। त बाख्रा पालनतिरै नै कसरी आकर्षित हुनुभयो?
मैले चाहिँ यो बाख्रा पाल्नुभन्दा अगाडि चाहिँ मैले धेरै फार्महरू चाहिँ भिजिट गरेँ होइन। साथसाथै नेपालमा यो बाख्रा पालन एकदम न्यून मात्रामा छ। धेरै जस्तो बाख्रा खसी बोका चाहिँ इन्डियाबाट अथवा अन्य देशबाट चाहिँ नेपाल भित्रिने गर्छ। यहाँ चाहिँ एकदम कम प्रडक्ट चाहिँ उत्पादन हुन्छ यहाँनिर होइन। त्यो हेर्दाखेरिमा चाहिँ नेपालमै उत्पादन गऱ्यो भने चाहिँ हामीले के आम्दानी चाहिँ गर्न सक्छ है भन्ने मलाई चाहिँ लागेको हुनाले मैले यो बाख्रा पालनलाई नै जोड दिएको अहिले।
यो बाख्रा पालनमा चाहिँ सुरुमा अब तपाईँको घरमा पहिला पनि बाले एउटा दुइटा बाख्रा पालन गर्नुभएको थियो होला, उहाँहरूले कसरी पाल्नु भएको थियो र अब तपाईँले चाहिँ पाल्दा चाहिँ के के कुरामा सुरुमा के गर्नुभयो?
हजुर, सुरुमा मैले यहाँ सुरुमा त बुवा मम्मीले त एक दुईवटा भन्दा पाल्नु भएको थिएन होइन। त्यसमा मैले अझ अझ थप्दै गयौँ, एक दुईवटा एक दुईवटा गर्दै अहिले 11, 16-17वटा जम्मा पारिसक्यौँ। अब अहिले मैले पहिला चाहिँ त्यस्तो खोरहरू राम्रोसँग व्यवस्थित थिएन। अहिले मैले टाट बनाएर चाहिँ टाट अहिले 3 फुट जति अग्लो पारेर चाहिँ एउटा सामान्य स्थानीय रूपमा पाउने चिजहरूबाटै सामान्य तरिकाले मैले खोर निर्माण गरेँ, 20-25वटा जति बाख्रा अट्ने, अनि त्यही अनुसार मैले बाख्रा पालन गर्दैछु र विभिन्न उना जातको घाँसहरू पनि रोपेर यो घाँसको विकास पनि अगाडि बढाउँदैछु।
घाँसमा आधारित बाख्रा पालन गर्दै हुनुहुन्छ।
हजुर हजुर, दाना खुवाएर चाहिँ हामीले बढी खर्च हुन्छ होइन, लागत बढी लाग्छ। यो घाँसमै आधारित गऱ्यो भने चाहिँ दानामा लाग्ने खर्च पनि सट्टै घट्ने हुँदाखेरिमा यो हामीले चाहिँ यो बाख्रा पालनको लागि चाहिँ घाँसमै आधारित गरेर पाल्नुपर्छ भन्ने मान्यताले चाहिँ मैले घाँसलाई निरन्तरता दिइरहेको छु, घाँस विकास।
यो अब तपाईँलाई कसरी सिकाउने कुरा त भएन, तपाईँ पशु स्वास्थ्य प्राविधिक हुनुहुन्छ, पशुको स्वास्थ्यलाई कसरी ख्याल गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँलाई आफैलाई थाहा छ, कसरी गर्नुपर्छ?
हजुर। अब यो यसको बाहिरी हेर्ने कस्तो छ, यसको बाहिरी तरिकाहरू कस्तो छ थाहा हुन्छ। अब यसको रोग लागेको छ छैन भनेर हामीले समय समयमा बाहिरी परजीवीहरू भित्री परजीवीहरूको उपचार गर्ने होइन, त्यसरी नै हो।
अब सुरुमा बाख्रा पालनबाटै नै हामी जाउँ।
हजुर।
तपाईँ बाख्रा पालन गर्नु छ, अब बाख्रा पालन गर्दा चाहिँ सुरुमा कस्तो खालको खोर बनाउनु पर्ने रहेछ?
सुरुमा चाहिँ हामीले स्थानीय रूपमै पाउने काठ दाउराहरू अथवा बाँसबाट नै यो टाट 3 फुट जति अग्लो टाट बनाएर चाहिँ बनायौँ हामीले।
त्यो बनाउँदा के फरक छ, के हुन्छ?
त्यो बनाउँदा चाहिँ यो बाख्रालाई चिसो लागेन होइन, डाइरेक्ट तलबाट आउने चिसो पनि लागेन, त्यसलाई त्यहाँबाट उत्पादन हुने एमोनिया ग्यास हुन्छ, एकदम मिथेन ग्यासहरू उत्पादन हुन्छ त्यहाँबाट, त्यो उत्पादन हुन पाएन, जसले गर्दा बाख्रालाई रोग पनि लाग्दैन, जसले गर्दा बाख्रा पनि स्वस्थ हुन्छ। यसरी टाट बनाउँदाखेरिमा चाहिँ।
अब सरसफाइ गर्न पनि सजिलो हुन्छ होला है।
हजुर, सरसफाइ गर्न पनि सजिलो हुन्छ, भित्रै गएर बढार बुढार गर्नलाई सजिलो हुन्छ।
अनि त्यसपछि खोरपछि अब खोर निर्माण गरिसकेपछि त बाख्रा ल्याउनु पर्यो, अनि त्यसको जातहरू कसरी छनौट गर्ने, कहाँ खोज्न जाने, के हुने, कसरी जाने?
हजुर। हजुर, अहिले चाहिँ यहाँ नेपालमा चाहिँ धेरै जसो बोयर भन्ने चलेको छ होइन, त्यो मैले बोयर चाहिँ हालेको छैन, बोयर जातको बाख्रा चाहिँ हालेको छैन। अहिले मैले जमुनापारी क्रस चाहिँ हालेको छु। यो चाहिँ मैले काभ्रेदेखि नै लिएर आएको हो, 5वटा माउ र एउटा ब्याडको बोको, त्यहाँदेखि नै जमुनापारी क्रस भन्ने जातको चाहिँ ल्याएको छु।
ए तपाईँको बाख्रा पालन उद्देश्य मासु उत्पादन गरेर बिक्री वितरण गर्नु हो कि पाठापाठी उत्पादन गरेर बिक्री गर्नु हो?
मेरो यो बाख्रा पालनको उद्देश्य भनेको मेरो मासुकै लागि पठाउने हो, यो पाठापाठी चाहिँ होइन मैले।
अब ब्याडको बोका पनि राख्नु भएको छ।
हजुर।
ब्याडको बोकाले चाहिँ अब तपाईँ आफूलाई मात्रै हो, आफ्नो बाख्रालाई मात्रै हो कि स्थानीय अन्य गाउँका साथीभाइहरूले जुन पाल्नु भएको छ उहाँको लागि पनि हो?
यो मेरो आफ्नो फर्मलाई पनि भयो होइन, यो आफ्नो यो गाउँको मान्छेहरूको लागि बाख्रालाई पनि सर्भिस दिने हिसाबले मैले राखेको हो प्याडको बोको पनि।
अब यो पशु प्राविधिकको नाताले भन्नुपर्दा विशेष गरेर बाख्रामा कस्तो खालका रोगहरू आउँछन् अनि बाख्रालाई सुरुको जन्मिन साथदेखि र हुर्किँदा अथवा वयस्क हुँदा अथवा बेच्ने जुन बेच्ने अवधिसम्म चाहिँ पाल्दा के कुरामा ध्यान दिनुपर्ने छ?
हजुर। सुरुमा चाहिँ हामीले अब ब्याइसकेपछि त हामीले त्यसको धेरै नै रेखदेख गर्नुपर्ने हुन्छ, त्यसलाई दुध पुर्याउनु पर्ने हुन्छ होइन। अनि
कति दिनसम्म धेरै रेखदेख गर्नुपर्छ?
हजुर,
कति दिनसम्म धेरै रेखदेख गर्नुपर्छ?
यो 3 महिनासम्म चाहिँ हामीले रेखदेख गर्नुपर्छ पाठापाठीहरूलाई राम्रोसँग हुर्काउनलाई। त्यसपछि हामीले भित्री परजीवीहरू नाम लिएको औषधिहरू खुवाउने, बाहिरी परजीवीहरू जुम्रा उपियाँ किर्नाको पनि उपचार गर्ने, यसरी गर्नुपर्ने हुन्छ।
खोरेत पनि हुन्छ?
हजुर, यो खोरेत बाख्रालाई हुने भनेको मेन रोग भनेको पिपिआर हो होइन, पिपिआरको भ्याक्सिन समय समयमा लगाउने हो।
खोरेत हुँदैन?
खोरेत पनि हुन्छ।
अन्य के के रोग लाग्न सक्छ?
हजुर, अन्य भनेको त्यही खोरेत हो, एउटा पिपिआर हो, मेन कुरो चाहिँ पिपिआरै हो बाख्राको लागि।
पिपिआर विरुद्धको चाहिँ उपचार के छ त?
पिपिआरको त भ्याक्सिनै हो मेन कुरो, भ्याक्सिन हामीले लाउनु पर्ने हुन्छ वर्षमा एकपटक, हरेक वर्ष।
पैसा खर्च त्यति लाग्दैन।
पैसा त्यति लाग्दैन।
अनि अब अनि हुर्काउने 3 महिनासम्म त धेरै हुर्काउनु पर्यो।
हजुर।
अनि कति महिनासम्म त्यति धेरै ख्याल नगरी पनि बिहान बेलुका अथवा खाना बेलामा दाना पानी हेर्ने या स्वास्थ्यको बेला मात्रै हेर्नुपर्छ। अनि कति महिना पालिसकेपछि चाहिँ बिक्री गर्न तयारी हुन्छ?
हामीले सुरुको जन्मेदेखि बढीमा 1 वर्षसम्म पाल्यो भने चाहिँ हामीले बिक्री गर्न मिल्छ।
तपाईँले यो पालेका जातका खसी बोकाहरू कुन जातको हो?
हजुर।
अब जमुनापारीको भन्नुभयो होइन, जमुनापारी क्रसको भन्नुभयो, यो कति अवधि पालिसकेपछि बिक्रीको लागि जान्छ?
हजुर, त्यो बढीमा 1 वर्षै हो। 1 वर्षमा झन्डै झन्डै यो जमुनापारी भन्ने बित्तिकै 30देखि माथि नै पुग्छ, 30-40 केजीसम्म पुग्छ 1 वर्षको अवधिमा।
अब एउटा अनि सरदर एउटा बाख्राबाट वर्षमा कति जति फाइदा हुन्छ होला?
त्यतिखेरसम्म। हजुर, एउटा बाख्राबाट वर्षमा एउटा बाख्राले दुईचोटि ब्याउने पनि हुन्छ, कुनै कुनै एकचोटि मात्रै ब्याउने हुन्छ होइन। एउटा बाख्राले दुईवटा पाठा मात्रै पाइदियो भने त वर्षमा त्यही 20-25 हजार 30 हजारसम्मै आउन सक्छ। हजुर,
तपाईँसँग अहिले 6वटा छ।
बाख्रा मसँग पाठीमा गरेर 11वटा हो, सबै गरेर चाहिँ 17वटा छ।
अब भनेपछि तपाईँले त बाख्रा त माउ बाख्रालाई त तपाईँले कति बेतसम्म यसले पाठापाठी उत्पादन गर्छ?
यसले 15-20 बेतसम्म नै उत्पादन दिन्छ। यसले राम्रोसँग पाल्यो भने सबै कुरा दाना पानी औषधि उपचारहरू राम्रोसँग पुर्याएर गऱ्यो भने 15-20 बेतसम्मै दिन्छ यसले।
अब तपाईँको बुवा आमाले सोच्नु भएको थियो होला, छोरा गाउँ छोडेर सहरमा पढ्न गएको छ, सहरमा पढिसकेपछि सहरमा अफिस गर्छ अनि अफिस टेबलमा बसेर काम गर्छ भन्ने थियो। तपाईँ पढेर गाउँमै आउनुभयो, अनि सुरुमा आमा बुवाले मान्नुभयो, बाख्रा पाल्न दिनुभयो?
मैले उहाँहरूलाई मैले कन्भिन्स गरेँ यो बाख्रा पाल्नु पर्छ है भनेर चाहिँ। म आफू पनि पशु प्राविधिक हो, म आफू पनि खट्छु र तपाईँहरू पनि मलाई केही हेल्प गर्नुपर्छ, सहयोग चाहिँ गर्नुपर्छ भनेर मैले उहाँहरूलाई कन्भिन्स गरेँ र त्यही अनुसार अहिले बढिरहेछन्।
अब तपाईँलाई यो बाख्रा पालन व्यवसायमा घरको कसले सहयोग गर्छ, कतिको व्यस्त हुनुहुन्छ?
हजुर, यहाँनिर मलाई धेरै सहयोग गर्नुहुन्छ मेरो श्रीमती, आमा बुवा, बहिनीले पनि सहयोग गरिरहेछन्।
अब तपाईँ त पशु प्राविधिक हो, पशुको स्वास्थ्यमा केही अप्ठ्यारो पर्यो भने फोन गरेर अथवा केही गरेर तपाईँलाई तुरुन्त जानुपर्ने हुन्छ।
हजुर
यस्तो खालको अब यो गाउँघरमा तपाईँ प्राविधिक हुनुहुन्छ भन्ने कुरा सबैलाई थाहा छ। अनि स्वास्थ्य प्राविधिक अब गाउँघरमा अन्य पशुको लागि कतिको खटिनुपर्छ?
हजुर, खटिनुपर्छ यो गाउँमा त होइन, यो पशु प्राविधिक भइसकेपछि खट्नै पर्छ। आफूले बचेको समय चाहिँ यहाँनिर घरमा हेर्ने हो, घरमा बाख्रा सम्बन्धी के कस्तो भइरहेछ हेर्ने, आफ्नो फुर्सद भएको बेलामा हेर्ने घरमा चाहिँ।
अब यो बाख्रा पालनमा पनि अब खोरको व्यवस्थापन, अनि दाना पानीको व्यवस्थापन, अब अहिले उन्नत जातका नस्ल भएका पाठापाठीहरू ल्याएर बिक्री गर्ने अथवा ल्याएर पाल्ने अनि बिक्री गर्ने यहाँ स्थानीय जातका भन्दा पनि, अनि तपाईँले अहिले नयाँ प्रविधि, यसलाई प्रविधिमा के के प्रयोग गर्नुभएको छ नयाँ अब स्वास्थ्य जुन स्वास्थ्य उत्पादन गर्नको लागि प्रविधिहरू के के प्रयोग गर्नुभएको छ?
अहिले मैले चाहिँ अहिले बजारमा आएको प्रोबायोटिक भन्ने एनिमल वियोसा चाहिँ मैले प्रयोग गरिरहेको छु, जुन चाहिँ पशुवस्तुको लागि, पशु पन्छीको लागि चाहिँ एकदम राम्रो मानिएको छ। यो आयुर्वेदिक औषधि हो होइन, जसले चाहिँ यो पशुहरूको चाहिँ पाचन प्रणाली, पशु पन्छीको चाहिँ पाचन प्रणालीले चाहिँ स्वस्थ राख्छ, जसले गर्दा पशु एकदम स्वस्थ भइरहन्छ, उत्पादनमा पनि वृद्धि गराउने खालको यसको चाहिँ रहेको छ यो प्रोबायोटिक भिटामिनको चाहिँ।
त्योभन्दा अगाडि चाहिँ यहाँ तपाईँले त थाहा पाएर गर्नुभयो होइन, तपाईँले प्रयोग गरिसकेपछि अन्य बाख्रा पालक किसानहरूले तपाईँका छरछिमेकी इष्टमित्र अथवा तपाईँ जुन किसानहरूले यो प्रयोग गरेको छ कि छैन?
हजुर हजुर, यो चाहिँ मैले प्रयोग गर्न लागेको छु, किनभने यो राम्रो छ होइन, यो खुवाइसकेपछि पशुहरू स्वस्थ हुन्छन् भनेर चाहिँ मैले उहाँहरूलाई खुवाउन पनि लागेको छु, खुवाइरहनु भएको छ उहाँहरूले।
यो बाख्रालाई मात्रै खुवाउनुहुन्छ कि अन्य पशुलाई पनि उपयुक्त हुन्छ?
यो बाख्रा, खसी बाख्रालाई पनि हुन्छ र गाई भैँसीलाई, सुँगुरलाई, कुखुरालाई सबैले हुने खालको हो यो।
अनि यो बाख्राको मात्रा के छ त? खुवाउने मात्रा कस्तो छ? दैनिक खुवाउनुपर्छ कि अब दिन बिराएर खुवाउनुपर्छ कि कसरी खुवाउनुपर्छ?
हजुर, यो चाहिँ डेली खुवाउनु पर्ने औषधि हो, औषधि जडीबुटी जन्य औषधि हो। यो चाहिँ बाख्राको लागि चाहिँ माउ बाख्राको लागि चाहिँ 20 ml प्रतिदिन दिनुपर्ने हुन्छ भने पाठापाठीहरूलाई चाहिँ 5 देखि 10 ml को दरले प्रतिदिन दिनुपर्ने हुन्छ।
यो कति अवधिसम्म दिइरहनुपर्छ?
यो चाहिँ अब हामीले खसी पारिसकेपछि चाहिँ नबेचिन्जेलसम्म दिन सकियो होइन। माउहरूले चाहिँ प्रायः दिइराख्दा राम्रो हुन्छ। यसले दुधमा पनि वृद्धि गराउने भयो, यसले स्वास्थ्यलाई पनि स्वस्थ पारिराख्ने भएको कारणले यसले रेगुलर खुवाउँदा केही यसको साइड इफेक्ट हुँदैन होइन।
मासु पनि
मासुमा पनि वृद्धि हुने, चिल्लोपना, अन्य रोग कुनै पनि नलाग्ने हुँदाखेरिमा चाहिँ यो रेगुलर चलाउँदा चाहिँ राम्रो हुन्छ।
यो खसी बोका पाल्ने किसानहरूले विशेष गरी भन्नुपर्दाखेरि अब तपाईँ पशु स्वास्थ्य प्राविधिक पनि हुनुहुन्छ, अब आफै पनि किसान हुनुहुन्छ, के के कुरामा ध्यान दियो भने व्यावसायिक रूपमा पशुपालन गर्न अथवा विशेष गरी बाख्रा पालन चाहिँ सफल हुन्छ?
यसको लागि चाहिँ हामीले पहिला सुरुमा बाख्राहरू छनौट गर्नुपऱ्यो, कस्तो बाख्राहरू हाल्ने हो होइन। त्यसपछि हामीले खोर गोठको व्यवस्था मिलाउनु पऱ्यो, कस्तो खोर बनाउने होइन। खोर पहिला त्यो खोर बनाउनु पऱ्यो, अनि त्यसपछि हामीले घाँसको विकास गर्नुपऱ्यो। त्यसको लागि मेन कुरो।
तपाईँले चाहिँ कुन जातको घाँस लाउनु भएको छ?
मैले चाहिँ उन्नत जातको 5-6 थरीको घाँसहरू लगाएको छु, जस्तै सेटेरिया, सुम्बा सेटेरिया, पासपालम, CO4, CO3, यी यस्ता घाँसहरू, भटमासे घाँसहरू लगाएको छु अहिले।
यी घाँसहरूले बाख्रालाई के फरक पर्छ?
यसले चाहिँ अन्य स्थानीय रूपमा पाउने घाँसहरूले भन्दा अलिकति प्रोटिन चाहिँ यसमा चाहिँ प्रोटिन बढी पाउने हुनाले यिनीहरूले चाहिँ बाख्राले चाहिँ प्रोटिन पाउँछ यसले, यसबाट चाहिँ, जसले गर्दा पशुलाई आवश्यक पर्ने तत्त्वहरू चाहिँ त्यहाँ त्यही घाँसबाट पाउने हुन्छ, पाउँछ र यसले अन्य दाना पनि त्यति आवश्यक पर्दैन।
अनि लागत कम।
हजुर, लागतमा पनि घट्ने हुन्छ।
अब एउटा बाख्रा अथवा बाख्राबाट पाठापाठी भइसकेपछि एउटा पाठा एउटा खसी उत्पादन गर्दा बोका खसी बोका चाहिँ सुरुका दिनदेखि अन्तिम जन्मेदेखि हुर्किन्जेलसम्म बिक्री गर्न बजारमा नलगिसकेसम्म कति लगानी गर्नुपर्छ एउटालाई र अनि त्यसको प्रतिफल कति आउला?
नहुर्किन्जेलसम्म अब त्यसलाई हामीले घाँसमै आधारित गर्नु पऱ्यो भने त्यति खर्च त हुँदैन। दाना बिहान बेलुका 2 टाइम दिने हो। त्यसको लागि एउटा बाख्रा एउटा खसीको लागि चाहिँ कम्ती पनि त्यो 1000-1500 जति खर्च होला त्यसलाई दानाको लागि। हजुर, त्यो नबेचिन्जेलसम्मको लागि।
वर्षको कि महिना? 6 महिनासम्म 1000-1500 मात्रै दाना खान्छ?
हजुर, दाना त्यति खाँदैन, एउटाले त्यति खाँदैन नि त तपाईँको। हजुर, हामीले घाँसमै आधारित गर्ने भने त्यति पर्दैन।
भनेपछि 6 महिनाको अवधिसम्म, 6-7 महिनाको अवधिसम्म एउटा खसी बोकाले 1500देखि 2000सम्मको दाना खान्छ।
हजुर हजुर हजुर,
अनि घाँसमा आधारित अन्य कुरा भयो, यसलाई स्वास्थ्य विचार गऱ्यो भने 2000-2500 लगानी गऱ्यो भने यसको प्रतिफल कतिसम्म आउँछ?
यसको त्यसो राम्रै आउँछ प्रतिफल त, त्यस्तो घाटामा चाहिँ जाँदैन हामीले होइन।
कति किलो भयो भने कतिसम्म? जसरी
अब जस्तै हामीले 25 किलोसम्म पुऱ्यायो भने झन् झन्डै 12,000 जति उठ्न आउन सक्छ एउटा बाख्रा, एउटा खसीबाट।
भनेपछि आफ्नो मेहनत बाहेक घाँसमा आधारित खसी बोका पालन गर्यो भने अथवा विशेष गरेर यो एन्टिबायोटिकको सट्टा प्रोबायोटिक एनिमल बियोसाको प्रयोग गर्दाखेरि चाहिँ एउटा खसी बोकाबाट सरदर 6 महिनामा 10,000 जति नाफा हुन्छ।
हजुर हजुर, 9-10 हजार त हुन्छ यसबाट।
भनेपछि व्यावसायिक रूपमा पालन गर्दाखेरि कति जति पालन गर्यो भने चाहिँ वार्षिक राम्रो हुन्छ? अब दुई चारवटा पाल्दा त केही हुँदैन होला।
हजुर, दुई चारवटा पाल्दा त खासै केही पनि हुँदैन, नर्मली नै हुन्छ त्यो होइन। हामीले अब व्यावसायिक तरिकाले पाल्ने भइसकेपछि चाहिँ हामीले कम्ती पनि 25वटादेखि 50वटासम्म पुऱ्याउनु पऱ्यो क्या हामीले। त्यसबाट त्यो गऱ्यो भने चाहिँ हामीले वार्षिक चाहिँ राम्रै आम्दानी लिन सकिन्छ त्यहाँबाट।
25वटा भनेपछि 25 दसन
25वटा माउबाट चाहिँ गऱ्यो भने।
भनेपछि मासिक 1-1.5 लाख चाहिँ राम्रैसित बस्छ।
हजुर, बस्छ बस्छ।
अब तपाईँ पढ्ने उद्देश्यले पहिला होटल म्यानेजमेन्ट पढ्नुभयो, त्यसपछि छोडेर पशु स्वास्थ्य प्राविधिक विषय पढ्नुभयो। अनि त्यो पनि म पशु स्वास्थ्य प्राविधिक, यो पशु स्वास्थ्य प्राविधिक विषयमा भन्दा पनि म आफ्नै खेती किसानी गर्छु र पशुपालन गर्छु भनेर लाग्नुभयो। तपाईँलाई यो प्रविधि, यो काम गर्नुभन्दा आफ्नो काम गर्नु बढी आनन्द लाग्यो?
हजुर, मलाई अर्काको काम गर्नुभन्दा बरु आफ्नै काम गर्न रमाइलो लाग्छ मलाई। हजुर
उमेरले भर्खरै हुनुहुन्छ, घर परिवारमा होइन भर्खरै बिहा पनि गर्नुभएको छ।
हजुर।
अनि यो अब तपाईँ जस्ता युवाहरूलाई के भन्नुहुन्छ अन्तमा?
अन्तमा अब हामी जस्तै, म जस्तै युवाहरूलाई चाहिँ जुन 1 लाख 1.5 लाख खर्च गरेर चाहिँ विदेश पलायन गरिराख्नु भएको छ होइन, त्यो तिनीहरूको लागि, उहाँहरूको लागि चाहिँ त्यो पैसा चाहिँ बरु केही व्यवसायमा, कृषिमै अथवा पशुमै लगानी गरेर चाहिँ आफ्नै ठाउँमा गऱ्यो भने चाहिँ राम्रै राम्रै हुन्छ भन्ने हुन्छ।
1-1.5 लाख
हजुर, वार्षिक चाहिँ 1-1.5 लाख 2 लाख चाहिँ राम्रोसँग बस्छ, आम्दानी बस्छ भन्ने लाग्छ मलाई।
त्यो तपाईँको अनुभवले देखाएको छ।
हजुर।
हस्, तपाईँसँग कुराकानी गऱ्यौँ, एकदम रमाइलो लाग्यो। तपाईँ पेसाले पशु स्वास्थ्य प्राविधिक पनि हुनुहुन्छ।
हजुर।
यो गाउँ गाउँमा जुन हाम्रो कृषि डबली हेरिरहनु भएको छ, तपाईँ पनि यदि यो कृषि कार्यक्रम कृषि डबली हेरिरहनु भएको छ र तपाईँलाई पनि पशु स्वास्थ्य सम्बन्धी केही जानकारी इच्छा लाग्छ, सोध्न मन लाग्छ भने हाम्रो पशु स्वास्थ्य प्राविधिक दिलबहादुर तामाङ हुनुहुन्छ। उहाँ आफै पनि किसान पनि हुनुहुन्छ, विशेष गरी बाख्रा पालन गर्नुहुन्छ। तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र उहाँलाई आज उहाँसँग हामीले कुराकानी गऱ्यौँ, उहाँको कुरालाई कसरी लिनुहुन्छ। यस्तै कुराकानी गर्न हामी तपाईँका पनि ठाउँमा आइपुग्छौँ। उहाँ हुनुहुन्थ्यो पशु स्वास्थ्य प्राविधिक दिलबहादुर तामाङ। उहाँ एकजना बाख्रा पालक किसान पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ कार्यक्रम कृषि डबलीमा। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यदि तपाईँ पनि हामीसँग कुराकानी गर्नुहुन्छ, आफ्नो अनुभव साटासाट गर्न चाहनुहुन्छ भने हाम्रो ठेगाना krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर अथवा युट्युब च्यानल लगइन गरेर हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। आफ्नो ठेगाना सम्पर्क दिन सक्नुहुन्छ। तपाईँहरूले आफ्नो ठेगाना दिनुभयो भने हामी पनि तपाईँहरूलाई सम्पर्क गरेर तपाईँकै गाउँ गोठ ठाउँमा आएर तपाईँको अनुभव साटासाट गर्नेछौँ। यति भन्दै हामी आजलाई कार्यक्रम कृषि डबलीबाट बिदा हुन्छौँ। कृषि कार्यक्रम कृषि डबलीबाट कृषि कार्यक्रमका सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।